अस्ति युवाहरूले शान्तिका लागि शान्तिपूर्ण मोटरबाइक र्याली गर्छु भन्दा प्रशासनले इजाजत छैन भन्यो। म प्रशासनलाई सुझाव दिन चाहन्छु, अहिले त्यति नै भनौँ, सुझाव दिन चाहन्छु, आन्दोलन इजाजत लिएर हुने छैन, आन्दोलन अनुमति लिएर हुने छैन, आन्दोलन तपाईहरुको स्वीकृतिमा हुने छैन। तपाईहरुको विरोध गर्न हामीले तपाईहरुसँगै स्वीकृति लिनुपर्ने आवश्यकता छैन, हामी विरोध गर्छौँ, किनभने स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रन। म देशलाई भन्न चाहन्छु, यस कार्यक्रम मार्फत सिँगै देशलाई भन्न चाहन्छु, अब कोही पनि देशमा नडराउनुहोस्। नेकपा एमाले छ, नेकपा एमाले आफ्नो सम्पूर्ण शक्ति सम्पूर्ण क्षेत्रमा परिचालन गर्छ। देशमा अब उपरान्त कसैका घर जलाउन दिइने छैन, कसैका उद्योग जलाउन दिइने छैन, कसैका पसलहरू, डिपार्टमेन्टल स्टोरहरू लुट्न दिइने छैन। नेकपा एमाले अब त्यसको प्रबन्ध गर्नेछ र कसैलाई असुरक्षित हुन दिइने छैन। नेकपा एमाले सुरक्षा गर्छ, किनभने हामीले देख्यौँ यस्तो परिस्थिति देशमा बन्यो, जनताको सुरक्षा आफैले नगर्ने हो भने सुरक्षा गर्न गाह्रो पर्ने रहेछ। सुरक्षाकर्मीहरूलाई पनि सुरक्षा दिन असहज परिस्थिति निर्माण गरिँदो रहेछ, देखियो। सुरक्षाकर्मीहरूलाई प्यारालाइज गरिँदो रहेछ। अब जनताको सुरक्षा जनता आफैले गर्नुपर्छ, त्यसको अगुवाई नेकपा एमाले गर्छ र जनतालाई नै सङ्गठित गरेर जनताको सुरक्षा नेकपा एमाले गर्छ। त्यस काममा युवाहरू अग्रभागमा रहनेछ। यस परिस्थितिमा तपाईहरू युवा सङ्घको बैठक बस्दै हुनुहुन्छ। अहिले यो कुरा सुनेर सरकारले ल एन्ड अर्डर हातमा लिन खोजेको हो कि भन्ने ठान्न पनि सक्छ, भन्न पनि सक्छ। छ कहाँ ल एन्ड अर्डर र हातमा लिने? छ कहाँ ल एन्ड अर्डर कहाँ छ? देशमा ल एन्ड अर्डर छ? देशमा शान्ति सुव्यवस्था छ? देशमा न्याय छ? मेरो घर जल्यो, जलाउने मान्छे यो हो भनेर उजुरी दिन जाँदा प्रहरीले उजुरी दर्ता नगर्ने अवस्था छ, किनभने प्रशासनलाई प्यारालाइज गरिएको छ, आदेश छ दर्ता नगर भन्ने। घरमा आगो लगाएको मान्छे देखिएको छ, चिनिएको छ, आग लागि जस्तो अपराधलाई देशद्रोही क्रियाकलाप हो यो, यस्तो अपराधमा संलग्न व्यक्ति गिरफ्तार भयो भने छोडिएको छ, छोड्ने आदेश दिइएको छ बलजफ्ती। प्रहरी समाउने, प्रहरीलाई वर्दी उतार्ने, प्रहरीलाई अपमान गर्ने, प्रहरीका हतियार खोस्ने, प्रहरी चौकीहरू डढाउने, प्रहरी कार्यालयहरू डढाउने, त्यस्ता मान्छेहरूलाई सप्रमाण गिरफ्तार प्रहरीले गर्दा माथिबाट आदेश छ। मैले यस्तो आदेश सुनेको थिइनँ, पहिले सुनेको थिइनँ मैले यस्तो आदेश कि अपराधीलाई अपराधको सबुत प्रमाण सहित गिरफ्तार गर्दा पनि छोड्ने आदेश दिइन्छ। यस्तो अभ्यास मैले नेपालमा सुनेको थिइनँ। यसपल्ट यो गैर कानुनी सरकारले, असंवैधानिक सरकारले दिएको गैर कानुनी आदेश यति बेला सुन्न परेको छ। अनि कहाँ छ Law and order. त्यसकारण हामीले देशलाई ल एन्ड अर्डरमा फर्काउन खोजेका छौँ, शान्ति सुव्यवस्थामा फर्काउन खोजेका छौँ। यसमा युवाहरूले डरलाई मनबाट फ्याँकिदिनुहोस्। कातर भयो भने देशको अस्मिता पनि जान्छ। हामी विरोध प्रदर्शन गर्छौँ, तोडफोड गर्न हामी सडकमा जाने होइन, आगो लाउन सडकमा जाने होइन। हामी शान्तिका लागि सडकमा जाने हो। शान्ति चाहियो भन्नका लागि, शान्ति स्थापना होस् र हामी गर्छौँ भन्नका लागि सडकमा जाने हो। Constitutional anarchism, political anarchism, administrative anarchism, economic anarchism वा अरू प्रकारका एनार्किज्महरू स्वीकार्य हुँदैन। No anarchism at all. यस देशमा एनार्किज्म चल्न सक्दैन। अहिले पोलिटिकल एनार्किज्म चलिरहेको छ, इकोनोमिक एनार्किज्म चलिरहेको छ, सोसल एनार्किज्म चलिरहेको छ, कल्चरल एनार्किज्म चलिरहेको छ। सर्वत्र एनार्किज्मलाई हाबी गराइएको छ। एनार्किज्म एक्सेप्टेबल छैन। हामी एनार्किज्मलाई एक्सेप्ट गर्दैनौँ। अस्ति युवाहरूले शान्तिका लागि शान्तिपूर्ण मोटरबाइक र्याली गर्छु भन्दा प्रशासनले इजाजत छैन भन्यो। म प्रशासनलाई सुझाव दिन चाहन्छु, अहिले त्यति नै भनौँ, सुझाव दिन चाहन्छु, आन्दोलन इजाजत लिएर हुने छैन। आन्दोलन अनुमति लिएर हुने छैन। आन्दोलन तपाईहरूको स्वीकृतिमा हुने छैन। तपाईहरूको विरोध गर्न हामीले तपाईहरूसँगै स्वीकृति लिनुपर्ने आवश्यकता छैन। हामी विरोध गर्छौँ, किनभने तपाईँहरू असंवैधानिक हुनुहुन्छ, तपाईँहरू गैर कानुनी हुनुहुन्छ। त्यसकारण तपाईँहरूसँग हामीले शिष्टता मर्यादाको भाषा बोल्यौँ, इजाजत माग्यौँ। तपाईँहरू त एरिया हदबन्दी लगाउने, तपाईँहरू पासपोर्ट रोक्का गर्ने, तपाईँहरू यहाँ गर्ने वहाँ गर्ने, तपाईँहरू विरोध प्रदर्शन गर्न नदिने, शान्तिपूर्ण र्याली पनि गर्न नदिने, आगो लाउने बेलामा तपाईँहरू त उकासमा उफ्रिँदै हुनुहुन्थ्यो त। अहिले शान्तिपूर्ण र्याली चाहिँ गर्न निषेध, यो देशैमा निषेध गर्नुहुन्छ तपाईँ। देशै तपाईँको कहाँबाट ल्याएको हो तपाईँले यो देश? हाम्रो पनि होला नि त यो देश। त्यसर्थ म जेनजी दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ उहाँलाई पनि भन्न चाहन्छु, उहाँले आफ्नो मातहतलाई आदेश दिँदा उहाँले पनि कानुन सम्मत आदेश दिनुहोस्। संविधानले दिएका मौलिक हक अधिकार हामीले लडेर ल्याएका, बलिदान दिएर ल्याएका, जेल खटेर ल्याएका, निर्वासनमा बसेर ल्याएका, भूमिगत हिँडेर ल्याएका, दुःख कष्ट गरेर ल्याएका, लाठी खाएर ल्याएका, धेरै यातना सहेर ल्याएका हक अधिकारहरू तपाईँको आदेशमा हामी छोड्दैनौँ। युवाहरूले यो कुरा भन्न अप्ठ्यारो मान्नु पनि पर्दैन, लजाउनु पनि पर्दैन, डराउनु पनि पर्दैन, धक मान्नु पनि पर्दैन, खुलेर भन्नुहोस्। शान्तिपूर्ण प्रदर्शन हाम्रो अधिकार हो। जायज विरोध, हामी नाजायज विरोधै गर्दैनौँ, जायज विरोध हाम्रो अधिकार हो भन्नुहोस्। र प्रदर्शनमा जानकारी दिनुहोस्, प्रशासनलाई जानकारी दिनुहोस्, हामीलाई लुकेर गर्नु छैन, जानकारी दिनुहोस्। अहिले पनि हामी यसरी गर्दैछौँ, स्वीकृति दिनुहोस् भनेर भन्नुहोस्। स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रन। संविधानभन्दा सिडिओको आदेश माथि हुँदैन। सिडिओका आदेशले संविधान काट्दैन। जसका आदेशले पनि के भएर बन्नुभयो प्रधानमन्त्री, के भएर बन्नुभयो प्रधानमन्त्री? संविधानले त दिँदैन। प्रधानमन्त्री पनि असंवैधानिक, सिडिओका कुरा पनि असंवैधानिक, मन्त्रीका कुरा पनि असंवैधानिक। यस्तो हुनु हुँदैन। म सरकारलाई भन्न चाहन्छु, हामी जिम्मेवार राजनीतिक शक्ति हौँ, जिम्मेवार ढङ्गले चल्छौँ। हामी 2 दिन डेमोन्स्ट्रेसनमा निस्किएको, 2 दिनका लागि कतैबाट चलाइएको घुसपैठिया तत्त्व होइन। यो देशको राजनीतिक परिवर्तनको लामो इतिहास बोकेर आएका र अझै परिवर्तनको अभियानलाई सफलतासम्म हाँकिरहने, डोर्याइरहने शक्ति हो। अब रोबोटहरू जो नाचेका थिए अस्ति नै, रोबोटको ब्याट्री सिद्धियो। अब रोबोट ब्याट्री सिद्धिएपछि रोबोट जहाँ पुगेको थियो त्यहीँ ट्याक। अब हामी अगाडि बढ्ने, स्वचालितहरू अगाडि बढ्ने, देशभक्त अगाडि बढ्ने र जिउँदा युवाहरू अगाडि बढ्ने समय आयो। शुभकामना छ, तपाईँहरू अगाडि बढ्नुहोस्। केन्द्रीय कमिटीको यस बैठकले ऐतिहासिक महत्त्वका निर्णयहरू गर्नेछ, सङ्कल्प गर्नेछ। यही विश्वासका साथ।